फेस टु फेस केही पनि भन्न नसक्ने, काममा आएको छु, म्यासेज गराएको छ, गराएको छ, गराएको छ, गराएको छ। अब लिभिङ रुममा गएर ऐनामा, अब म तपाईँहरूलाई के भनेर म्यासेज गरेको छ भनेपछि पनि देखाउँछु। ऐनामा, लिभिङ रुममा गएर ऐनामा लास्ट टाइम मैले भिडियो खिचेको थिएँ, त्यो भिडियो पनि म अपलोड गर्छु होइन। अब मेरो बाथरुम फोहोर भए पनि, मेरो बेडरुम फोहोर भए पनि त्यो केटीलाई के मतलब भयो? किन चेक हान्न आउने? मैले त यति म कुरा नबुझाएँ क्या।
घर भाडामा दिने त्यस्तो मान्छेले मात्र हो जसको चाहिँ मुटु ठुलो हुन्छ होइन। जसको हजुरको मुटु सानो यत्रो मुटु बोक्नु भएको छ भने हजुरको घर भाडामा नदिनुहोस्, थपक्क आफै बस्नुहोस्, आफै सफा गर्नुहोस्, त्यो चाहिँ पर्फेक्ट हुन्छ। भाडामा दिइसकेपछि नयाँ जस्तो पुरानो कहाँ हुन्छ? हजुरले कुनै कपडा सिलाउन दिनु भएको छ भने हजुरको साइज एडजस्ट भएन भने, हजुरलाई अलिकति टाइट भएर त्यो धागो खोल्नु पर्यो भने त्यो लुगामा त्यो सियाको त्यो सियोको दाग बस्छ के, बुझ्नुभयो कि बुझ्नु भएन? मान्छे एकपटक बसिसकेपछि घर अलिकति पहिलाको जस्तो मेरो चाहिँ यस्तो थियो त्यस्तो थियो, त्यस्तो मान्छेले घर भाडामा दिने नै होइन नि। के साह्रो पेलेको हो मान्छेलाई। आमामा, परदेशको ठाउँमा मिलेर बस्नु, रेन्ट सेयर गरेर बस्नु it's okay नि त होइन। हजुरलाई पनि सजिलो, अर्को मान्छेलाई पनि सजिलो मिलेर बस्नलाई। सबैजना परदेशमा कमाउनै गएको हो। त्यसरी अर्कालाई सोसियल मिडियामा आएर जे पाइ त्यही भनेर म्यासेजहरू देखाएर जे पाइ त्यही के साह्रो हो। त्यस्तो घरको माया लाग्ने मान्छेले चाहिँ घर भाडामा दिने होइन के, बुझ्नुभयो? मलाई मेरो आमाले चाहिँ कान्छी घर चाहिँ तल्लो तला चाहिँ भाडामा दे, माथिल्लो तलामा मात्रै बस, तँलाई युजै भएको छैन तल्लो तला भन्नु मेरो आमाले क्या। अनि मैले भन्छु नाइ, मलाई चाहिँ घर, मलाई चाहिँ कस्तो लाग्छ भने मैले भाडामा दियो भने आफू चाहिँ बाहिर बाहिर हुन्छु, धारा खोल्छन् अनि पानी धेरै युज गरिदिन्छन् अनि बच्चाहरू भएर भित्तामा लेखिदिन्छन्, काटी ठोकिदिन्छन् भनेर मैले मेरो घर भाडामा नै दिन्न। त्यो मेरो कुरा हो, मेरो चोइस हो। किनभने मेरो मुटु सानो छ, मलाई दिनु छैन, मलाई मेरो घर बिगार्नु छैन। त्यो खालको सिचुएसन क्रिएट गर्नुहोस्। हजुरले हजुरको घर भाडामा दिँदा प्रब्लम छ भने भाडामै नदिनु, सक्यो त होइन। भाडामा बसिसकेपछि त्यो सबै सहनुपर्छ, अलिकति मैला हुन्छ, अब मान्छेले युज गरिराखेपछि नयाँ जस्तो त कुन चिज रहन्छ र। अचम्म खालको यो सुषमालाई पेलेको देखेर म त छक्क लाग्यो, राम राम राम, के साह्रो हो। त्यस्तो घरको माया लाग्ने मान्छेले भाडामा नै दिने होइन, म जस्तै गर्नुहोस् न, भाडामै नदिनुहोस्, सक्यो। मान्छे बसिसकेपछि त 19को 20 त भइहाल्छ नि, 20को 19 त भइहाल्छ नि।